दर्शकबिन, निकै नै दुखद घटना रहेको छ। संखुवासभामा चाहिँ एउटै परिवारका 6 जनाको हत्या भएको छ। संखुवासभाको मादी नगरपालिका 1 मा चाहिँ तेजबहादुर कार्कीको परिवारका 5 जनाको चाहिँ हत्या भएको छ। मादी नगरपालिका 1 नम्बर वार्ड अध्यक्ष खोमनाथ कटुवालले जानकारी दिएअनुसार चाहिँ मृत्यु हुनेमा 84 वर्षीय पार्वती कार्की, 52 वर्षीय तेजबहादुर कार्की, 52 वर्षीय कमला कार्की, 32 वर्षीय रञ्जना कार्की, 11 वर्षीय दिपेन कार्की र 7 वर्षीय गोमा कार्कीको हत्या भएको छ। र हत्या गरिसके पछाडि शवहरू चाहिँ एकदमै धेरै छरपष्ट अवस्थामा देखिएको छ। श्रीमती र बुहारीको शव चाहिँ घर नजिकैको खोलामा भेटिएको छ भने तेजबहादुरको शव रोडमा भुँडीमा रोपेको अवस्थामा चाहिँ शव फेला परेको छ। साथै दुई छोरी घर माथिको खरबारीमा मृत भेटिएका छन् भने आमा घरभित्र नै मृत रहेकी छन्। र यो घटना हेर्दाखेरि छिमेकीहरूले चाहिँ के बताइरहेका छन् भने यो घटना चाहिँ जुन घटना भयो, 6 जनाको हत्या भएको छ, लखेटी लखेटी मारेको भनेर चाहिँ त्यो आशंका गरिने अवस्था रहेको छ। र प्रहरीका अनुसार चाहिँ बौद्धमानका छोरा तेजबहादुर कार्की, श्रीमती पार्वती कार्की, बुहारी कमला कार्की, तेजबहादुरकी बुहारी रञ्जना कार्की र तेजबहादुरकी नाति विपिन र नातिनी गोमा कार्कीको हत्या भएको छ। स्थानीय शिक्षक ओझाका अनुसार चाहिँ मृतकको शव घरको वरिपरि भेटेका कारणले गर्दाखेरि छरपष्ट अवस्थामा भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँका मानिसहरूले लखेटी लखेटी मारेको भनेर आशंका गरिरहेका छन् र कसले किन चाहिँ हत्या गरेको हो भनेर चाहिँ यो प्रहरीले अनुसन्धान सुरु गरेको छ। यो एकदमै धेरै दुखद खबर रहेको छ। संखुवासभा लगायत देशकै लागि निकै नै दुखद घटना रहेको छ। एकजना बुढी आमा हुनुहुन्छ, उहाँको अवस्था जो चाहिँ आँखा देख्नुहुन्न, उहाँको चाहिँ आँखा देख्न र कान सुन्न नसक्ने 93 वर्षीय बौद्धमान भने सकुशल रहेको बताइएको छ। र घटनाका अरू पछिल्लो अपडेटहरू के रहन्छ हामी तपाईँ माझमा प्रस्तुत गर्दै जानेछौँ। यो एकदमै धेरै दुखद रहेको छ। संखुवासभामा जुन घटना घट्यो, 6 जनाको हत्या भएको अवस्थामा बिहान जुन हत्या भएको थाहा पाइसके पछाडि छिमेकीहरूले चाहिँ प्रहरीलाई खबर गरेका थिए र घटनाको थप जानकारीका लागि घटनास्थलमा प्रहरी पुगेर अनुसन्धान पनि सुरु गरिरहेको छ। यो एकदमै निकै दुखद घटना रहेको छ। दर्शकबिन, तपाईँलाई हामीले यो घटनाबारे जानकारी गराएका छौँ र अन्य के रहन्छ, अन्य पछिल्लो अपडेटहरू के रहन्छ हामी तपाईँ माझमा प्रस्तुत गर्दै लानेछौँ। यो 6 जनाको हत्या हुनु, एउटै परिवारका 6 जना एउटा वंश नै नाश हुने गरी हत्या हुनु निकै दुखद घटना रहेको छ। छिटैभन्दा छिटो चाहिँ घटनाका कारण र अपराधीलाई सार्वजनिक गर्न चाहिँ प्रहरी सफल रहोस् पनि हामी भन्न चाहन्छौँ। यो दुखद भिडियो तपाईँ माझमा प्रस्तुत गरिरहनु पर्दा निकै नरमाइलो पनि महसुस भइरहेको छ। संखुवासभाको 6 जना हत्या गरेको अवस्थामा यो मैले तपाईँलाई शवहरू भेटेको स्थानको बारेमा जानकारी गराइरहँदा पनि यो खेदाई खेदाई लखेटी लखेटी मारेको जस्तो देखिएको छ त्यो दृश्य हेर्दा पनि। र 93 वर्षीय चाहिँ बौद्धमान भन्ने सकुशल रहेका छन्।